सरकारमा बसेको शेरबहादुर देउवाले भन्छन् प्रचण्डले मैले सिग्नेचर गरेर भित्र पठाइसक्यौँ, देशका प्रधानमन्त्रीले बोल्छन्। अनि अर्को प्रचण्डले बोल्छन् शेरबहादुर देउवाले त त्यस्तो भने होइन भनेर अनि आउँछन्। यो के हो? यो नाटक के हो? यदि तपाईँको शेरबहादुर देउवाले झुट बोलेका हुन् भने देशको प्रधानमन्त्री भए पनि घोग्रे ठ्याक लगाएर झुट बोलेको आरोपमा जेल हाल्नुपर्छ, किनकि कानुन सबका लागि बराबर छ। बुटोलमा अस्ति मेयरलाई झापड हाने एकजना भाइले, यस्तै बाटो हो भने फेरि पनि झापड हान्न बुटोलवासीलाई आग्रह गर्न चाहन्छु, ठोक्न पर्छ यिनीहरूलाई। जनताको पैसा जनतासँग खर्च गर, होइन भने घर बस, बुबु र माम खाएर बस, आवश्यक छैन तिमीहरू नेता हुन सक्दैनौ। बोली बन्द गर्यो भने अदालतको गेटबाट काठमाडौँका युवाहरूले घोग्रे ठ्याक लगाएर कुट्न सुरु गर्छन्, त्यतिखेर तिमीहरूलाई हालत थाहा हुन्छ। तिम्रा पार्टीका जति भातृ सङ्गठन छन् निकालेर देखाऊ, धपाएर देखाउने हिम्मत छ। अब पेन्सन भत्ता खाएर घर बस्ने, सधैँ औषधिको गोली, घरको खाना भन्दा पनि औषधिका गोली बढी खाने बुढाहरूले यो देश सिद्ध्याए, यिनको अन्त्य गर्न आवश्यक छ। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, घर चुप्प लगाएर बस, होइन भने नेपाली जनताले अब पनि तपाईँले यी बुढाहरूलाई भोट हाल्नुभयो भने, अब पनि यी बुढाहरूलाई तपाईँले भोट हाल्नुभयो भने यो बाटो बन्यो भनेर तपाईँले भन्न पाउने अधिकार छैन। मेरो छोरा विदेशमा गएर रुँदैछ भनेर भन्न पाउने अधिकार छैन। एमसिसी जस्ता राष्ट्रघाती मुद्दा ल्याएर मुलुक बेच्यो भनेर भन्न पाउने अधिकार छैन। बुटोलमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एकपटक फेरि जय नेपाल। याद छ, 2 वर्ष अगाडि यहीँ बुटोलमा भाषण गर्दा यहीँ तपाईँका मेयरहरूले 20 करोडको बेरुजो गर्यो भन्दाखेरि हामीलाई मुद्दा हाल्छु भन्दै पत्रिकामा बोलेका थिए। म अहिले पनि भन्न चाहन्छु, दम छ भने सर्वोच्चमा मुद्दा हालेर देखाऊ, तिमीहरूलाई हामी जेल हाल्छौँ। यो दमको कुरा हो। अर्को कुरा, बुटोलमा अस्ति मेयरलाई झापड हाने एकजना भाइले, यस्तै बाटो हो भने फेरि पनि झापड हान्न बुटोलवासीलाई आग्रह गर्न चाहन्छु, ठोक्न पर्छ यिनीहरूलाई। यो जनताको कर खाएर पार्टीको छोले कार्यकर्ता बनेर यो बुटोल के रे लुम्बिनी प्रदेशको राजधानी रे, उपमहानगरपालिका रे, लाज र घिन लाग्दैन? यो बाटो हेर्नुहोस् त, यस्तो बाटो कहीँ देखिया छ दुनियाँमा? आज बुटोलमा छ। मेयरको कठालो समातेर यो सडकमा हिँडाउनुहोस् एकपटक। बुटोलका नागरिकलाई मेरो अनुरोध छ, उठाउनुहोस्, तपाईँको पार्टीको मान्छे पनि उठाउनुहोस्। यस्तो पनि बाटो हुन्छ। अरबमा छ बजेट, करोडमा होइन। त्यो बजेट कहाँ गयो खोज्नुहोस्, एक एक गरेर खोज्नुहोस्। यो जनताले तिरेको करको रकम हो, उहाँको हामीले घरबाट बेचेर यो बाटो बनाऊ भने होइन। म जान्दिनँ, उहाँको नाम पनि थाहा छैन, तर एउटा जनप्रतिनिधिले यस्तो बुटोल जस्तो व्यापारिक केन्द्र, लुम्बिनी प्रदेशको राजधानी रे, हाम्रो पूर्व आतंककारी एवं मान्छे मारुवा मुख्यमन्त्री छन् अहिले, घिन लाग्दैन यो बाटोमा हिँड्न, शरम लाग्दैन? यस्तो पनि बाटो हुन्छ। पद मात्रै चाहिने। ल मेरो ठुला चुनौती हो कुलबहादुर केसीलाई, यो बाटो पिच गराएर देखाउनुहोस् कुलबहादुर केसी जे, त्यसपछि बुटोलको जनतामा म ज्ञानेन्द्र शाही तपाईँलाई यहीँबाट भोट हाल्न पनि आउँछु, तपाईँलाई यदि बाटो पिच गराएर देखाउनुहोस्। जहिले पनि बाटो यो कहाँ जस्तो लाग्यो अघि मलाई हेर्दाखेरि, राजाले बनाएको बाटो यी गणतन्त्रका नै के भनेर गणतन्त्र होइन कि लुटतन्त्रका धन्धुकारीहरूले आज यो बाटो मासे। त्यति मात्र होइन, बुटोल नेपालको एउटा औद्योगिक केन्द्र हो, आज एउटा पनि उद्योग सञ्चालन भएको छैन। अनि कहाँ जाने? अनि लाउरेले विदेशमा गएर ल्याएर अनि घर बनाउने, छोराछोरी कतार पठाउने, अलिकति बढी भने अमेरिका पठाउने, अनि छोराछोरी बेचेर घर बनाएर बसेर यो देश बन्छ। यही हो, यही सिकायो हामीलाई। के भन्छ हामीलाई? बडा गजबको कुरा गर्नुहुन्छ तपाईँहरू। हामी देउताको भूमिको नागरिक हौँ। यहीँ अगाडि लुम्बिनी छ, यहीँ अगाडि उदयसिंह थापाले अङ्ग्रेजलाई घुँडा टेकाएको किल्ला छ। यी दलालहरूलाई अब त्यो उदयसिंह थापा फेरि आवश्यक छ यो देशमा। यस्तो अवस्था, बुटोल जस्तो ठाउँको बाटो हेर्नुहोस् त, यो कसको लागि कर तिरेको तपाईँले? एउटा गाडी किन्दाखेरि झन्डै 10 लाखको गाडीमा तपाईँले 30 लाख रुपियाँ कर तिर्नुहुन्छ। यही बाटोमा गुड्नका लागि हो? हो यही बाटोको लागि होइन। कुन पार्टीको कुन सङ्गठनको हामीलाई कुनै लेना देना छैन, तर यो बाटो नबनाउने स्थानीय सरकारलाई अस्ति छप्पड मात्रै हान्छ, जुत्ताले हान्न नेपाली नागरिकले हान्छन्। यस्तो यदि बाटो भयो भने यस्तो पनि बाटो हुन्छ।
यो बाटो हो। भोलि भन्ला मेरा अनेरा के के सङ्घ सङ्घ छन् यिनीहरूका, तिनीहरूलाई विज्ञप्ति निकाल्नमा खुला चुनौती हो, विज्ञप्ति होइन, रोडमा आएर चिच्चाइ चिच्चाइ मर जनताले ठोक्छन्। अब यस्तो बाटो भयो भने यसमा आपत्ति होइन, यो बाटो बनाउनु पर्दैन। 4 वर्ष बितिसक्यो, ल ठिक छ, पहिलो वर्ष भइदिया भए पनि हो भर्खर भर्खर आउनु भएको छ, बाटो बन्न त 1-2 वर्ष लागिहाल्छ नि भनेर माफी दिनु। बुटोल जस्तो लुम्बिनी प्रदेशको राजधानी, मुख्यमन्त्री प्रत्येक दिन हिँड्नुहुन्छ होला, तपाईँसँग त्यति पनि हिम्मत छैन। एक दिन त्यो खाल्डो खनेर त्यहीँ जागिदिनुहोस् न, थाहा हुन्छ यिनीहरूलाई बाटो कस्तो हुन्छ भनेर। जाग्नुहोस्, त्यो हिम्मत छैन। वीर गोर्खालीका सन्तान यी दुई कौडीका विदेशी दलालसँग डराउनु भयो भने तपाईँ वीर नेपालीको होइन कि कार नेपालीको सन्तान हो। खन्नुहोस् खाल्डो अगाडि जाग्नुहोस् यिनीहरूलाई एकपटक। याद छ तपाईँलाई मेक्सिको सिटीमा एकपटक त्यहाँको मेयरलाई र त्यहाँको मन्त्रीलाई कबाडीमा हालेर फोहोर हाल्ने डङ्गुरमा हालेर बजार घुमाइएको थियो। त्यस्तै यहाँको मुख्यमन्त्री यहाँको मेयरलाई एकपटक त्यो नगरी यो बाटो बन्दैन। मैले देखिनँ यो बाटो नबन्ने। अस्ति एकजना भाइले झाप्पड ठोकिएको थियो, यस्तै बाटो यदि भइदियो भए मैले काठमाडौँमा बसेर हेरेँ, ओहो जनप्रतिनिधिलाई झापड हान्नु त गलत हो है, तर यो बाटोहरूलाई झापड होइन कि पापड ठोक्ने आवश्यक छ, किनभने यस्तो पनि बाटो हुन्छ। कहाँ गयो बजेट? ल हामी आउँछौँ, खुला चुनौती हो बुटवल उपमहानगरपालिकाको मेयरलाई, हामी आउँछौँ, तिम्रो अफिसको एक एक फाइल चेक गर्छौँ, मलेपाले डाटा मिलाएर हुँदैन, हामी चेक गर्छौँ। ल देखाऊ, अरबमा करप्सन यदि करोडमा निकालेनौँ भने हामी नेपाली आमाको छोरा होइनौँ, यो देश छोड्छौँ। करोडभन्दा मात्र अरबमा छ यिनीहरूको भ्रष्टाचार। पार्टीका कार्यकर्ता पाल्ने, झन्डा राख्नका लागि जनताबाट तिरेको कर अनि तिमीहरूको भत्ता खान पाइन्छ। जनताको पैसा जनतासँग खर्च गर, होइन भने घर बस, बुबु र माम खाएर बस, आवश्यक छैन, तिमीहरू नेता हुन सक्दैनौ। यो बाटो कसले बनाएको थाहा छ? राजा महेन्द्रले बनाएको। त्यही महेन्द्रलाई यिनीहरूले आज पनि गाली गर्छन्, यी आतंककारीका छौरालाई यो देशबाट बहिष्कार नगर्दासम्म मुलुक बन्दैन, पटक्कै बन्दैन, केही छैन। म उदाहरण दिन चाहन्छु, बडा मार्क्सवादी भनेका छन्। मेरो देश अङ्ग्रेजसँग युद्ध लड्दाखेरि मार्क्सको सेनाले लड्या हो कि पृथ्वीनारायण शाहको सेनाले लड्या हो? पृथ्वीनारायण शाहको सेनाले भनेको छु। म गौरव गर्छु पृथ्वीनारायण शाहलाई। कसैको टाउको दुख्छ फुट्छ, आक्रमण गर्ने हिम्मत छ भने छोएर हेर। अब नेपाली जनताले धुलो पार्छन् त्यहीँको त्यहीँ। सुरु भइसकेको छ, सुरु भयो। याद छ दोलखामा एउटा गाउँपालिकाको अध्यक्षलाई कठालो समातेर बाटोमा गुडाइयो, जुम्लामा वडा अध्यक्षलाई लात्ती लात्तीले भकुरियो। त्यति मात्र हुने बुटवलमा छाप्पड हानियो। यस्तै अवस्था हो भने जनताले भोलि खुकुरी उठाउँछन्, त्यसको जवाब तपाईँहरूले दिनुपर्छ। जनताको पैसा खाने अधिकार छैन, पटक्कै छैन। हेक्का होस्। र माननीय मुख्यमन्त्री डान्स गर्छन् कहाँ? मुख्यमन्त्रीको कार्यालयमा। डान्स पार्टी हो कि मुख्यमन्त्रीको कार्यालय? यस्तो अवस्था हुन्छ, यो अवस्था हुन्छ। जसले विकास गरे उसको विरोध गरेका छ, जसले नेपालको राष्ट्रिय झन्डा जलाए उसलाई तपाईँको मण्डले सण्डले भनेको छ। अनि यिनका तपाईँको रक्तिम भने ती कुकुर क्रान्तिकारी आन्दोलनका ती झन्डाहरू हामीले उठाइदिनु पर्ने, हामीले बोकिदिनु पर्ने, हामी लात्तीले कुल्चिन्छौँ, राष्ट्रिय झन्डालाई अगाडि राख्छौँ। कसैको दम छ भने छोएर हेरे हुन्छ। यो दमको कुरा हो, सामान्य कुरा होइन, यो सामान्य कुरा होइन। मुलुकका हरेक ठाउँमा अब विचारको आवश्यकता छ। मैले गौरव के कारणले गर्ने? तिब्बतको युद्ध लड्दाखेरि फ्रेडरिक एल्गेसले लड्या हो कि भ्लादिमिर स्टालिनले लड्या हो मलाई भनाऊ। नेपाल बचाउँदाखेरि यो नेपाल एकीकरण लेनिनले गरे हो कि मार्क्सले? अनि मैले किन गौरव गर्ने मार्क्सकोलाई? म पृथ्वीनारायण शाहलाई, उज्जवल सिंह थापालाई, विषय नकर्चीलाई गौरव गर्छु। म ती फोटालाई लात्तीले ठोक्छु, मलाई केही फरक पर्दैन। यो देश नेपाल हो, यो नेपाल हो। गौतम बुद्धलाई पढाउन छोडेर यिनीहरू सेक्सपियर पढाउँछन्। यी डाकाहरूको शिक्षा नीति हामीलाई थाहा छ। भानुभक्त आचार्यका कथा पढाउनु भन्दा सेक्सपियरका कथा पढाउँछन्, गौतम बुद्धका इतिहासहरू भन्दा मार्टिन लुथर किङलाई पढाउँछन्। अनि यो देश थोरै विकास हुन्छ, विकास पटक्कै हुँदैन। त्यही भएर नेपालको शिक्षा नीति परिवर्तन गर्न आवश्यक छ, सेक्सपियरका पत्ता च्यात्न आवश्यक छ, महाकवि देवकोटालाई अगाडि बढाउन आवश्यक छ। यो देशमा हरेक ठाउँमा पश्चिमा हुँदा हुँदा धर्म पश्चिमाको, सोच पश्चिमाको, अनि आफैलाई एउटा जर्मनमा जन्मेको मान्छेलाई ल्याएर फोटो टाँसेर अनि मार्क्सवादी बनेर जनता भुल्याउनेलाई यो यो देशको पृथ्वीनारायण शाहलाई गाली गर्ने औकात छैन। यदि पृथ्वीनारायण शाहको गाली गर्छन् भने जिब्रो च्यात्ने पृथ्वीनारायण शाहका सन्तान जन्मिसकेका छन् यो देशमा। हेक्का रहोस्, यो हेक्का रहोस्। विदेशीको देश होइन, यो स्वदेशीको देश हो। यसलाई देवभूमि भन्छन्, यसलाई देवताहरूको भूमि भन्छन्, यसलाई गौतम बुद्धको देश भन्छन्, यसलाई शान्तिका अग्रदूत गौतम बुद्ध, शिवको आराधना केन्द्र बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको योद्धा र तपाईँ हाम्रा वीर पुर्खाले आफ्नो रगतलाई बलिदान दिएर अङ्ग्रेजलाई लखेटेको देश हो। यो देश होइन कि ती छाउराहरूको, ती विदेशी दलालको देश होइन। ती दलाललाई अन्त्य गर्न अब आवश्यक छ। म आग्रह गर्न चाहन्छु, बुटोलको एउटा भाइले अस्ति हान्यो, किन हान्यो भनेपछि यस्तै रहेछ त, हाने रहेछ त। यो बाटो हो, यसलाई बाटो भन्छ। यो के अरे उपमहानगरपालिकाको ठुलो सहर यस्तो हुन्छ, ठुलो सहर। हेर्नुहोस् त त्यहाँ गाडी, यो गाडी कहाँ गएको? यो नुहाउन गएको हो कि कहाँ गएको यो गाडी? गाडी सबै सुकिल्लो, मान्छे सुकिल्लो, बिहान बल्टिने यस्तो पनि बाटो हुन्छ। अब बुटोलका जनतालाई मेरो आग्रह छ, तपाईँको पार्टीको होस्, तपाईँको दाइ होस्, तपाईँको भाइ होस्, त्योसँग कुनै लेनादेना छैन। जनप्रतिनिधि हो, जनताको काम गर्नुपर्छ, होइन भने निकाला हुनुपर्छ। निकाला होइन, जनताले 5 वर्षमा खाएको तलब क्षतिपूर्ति सहित तिराउनुपर्छ यदि जनता तपाईँ हो भनेपछि। होइन, नेपाली जनता होइन, रगत छैन, हाम्रो शरीरमा रगत होइन पानी बग्छ भने चुप लागेर बस्ने। हजुर यसो गर्ने, हात यसो, यो के लेखेको छ यसोमा? हामी जय नेपाल भन्छौँ, जय नेपालमा गौरव छ, यस्तोमा कुनै गौरव छैन, यसमा गुलामी छ, गुलामी, गुलामीको महसुस गर्नुपर्छ तपाईँहरूले। यो गुलामी हो, यो विदेशी दलालको गुलामी हो। यो हामी नेपाली हौँ, हामी चन्द्र र सूर्य झन्डालाई छातीमा राख्छौँ। यदि कसैको टाउको दुख्छ भने दुखोस्, कसैको मुटु फुट्छ भने फुटोस्। तयार हो? चन्द्र र सूर्य झन्डा राख्न तयार हो? हामी आफ्नो चन्द्र र सूर्यलाई गौरव गर्छौँ। अर्को बडा गजबको कुरा छ, अहिले न्यायालयमा हेर्नु भएको छ, घिन्ताङ घिन्ताङ मादल बजिरहेछ। आज एउटाले ठोक्छ, अर्कोले ठोक्छ। अनि न्यायालय चाहिँ कसको रहेछ त? नेपाली जनताको रहेछ कि ती काला कोटधारी अपराधिक चरित्र बोकेका फटाहरूको समूह हो? म आग्रह गर्न चाहन्छु यहीँबाट, बुटोलबाट, यदि न्यायालयमा न्यायाधीशको, प्रधान न्यायाधीशको राजीनामा माग्ने तपाईँसँग अधिकार छ भने संसदबाट माग्नुहोस्, अदालतलाई बन्द गरेर होइन। हजारौं जनताको मुद्दा हेर्न बाँकी छन्, लाखौं जनता आज पनि अदालतको ढोका ढकढकाउन बाँकी छन्। तपाईँ दुई चारजना पार्टीका भतुवा कार्यकर्ताको त्यो अदालत होइन, 2 करोड 64 लाख जनताको हो। आज प्रदर्शन भएको छ, भोलि बन्द गर्यो भने अदालतको गेटबाट काठमाडौँका युवाहरूले घोग्रो ठ्याक लगाएर कुट्न सुरु गर्छन्। त्यतिखेर तिमीहरूलाई हालत थाहा हुन्छ। तिम्रा पार्टीका जति भातृ सङ्गठन छन् निकालेर देखाऊ, धपाएर देखाउने हिम्मत छ अब छ। यसरी अदालतलाई बन्धक बनाउने 10 वर्षमा एकपटक पालो आउँछ, 10 वर्षमा। यो मैले भने होइन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले, कल्याण श्रेष्ठले, स्वयं अहिलेका प्रधान न्यायाधीश हाम्रो जवाहरले भन्नुभएको 10 वर्षमा एकपटक जनताको पालो आउँछ अदालतमा। एकपटक आएको पेशी अदालत बन्द गराएर तिमीहरूले खान पाएनौ भनेर बन्द गर्ने। म आग्रह गर्न चाहन्छु, राजीनामा माग्नुहोस्, राजीनामा नमाग्नुहोस् मैले भने होइन। राजीनामा माग्ने संसदबाट हो, अदालतको गेट बन्द गरेर होइन। त्यो तिम्रा दुई चार काला कोटी अपराधीको अदालत होइन, नेपाली जनताको। यहीँबाट चेतावनी दिन चाहन्छु म, अदालतको गेट खोल्नुहोस्। यदि अदालतको गेट खोल्नु भएन भने त्यही गेटभित्र लगेर जनताले कुट्न सुरु गर्छन्। त्यसपछि थाहा हुन्छ तिमीहरूलाई कस्तो हुन्छ जनताको कुटाइ। यसरी अदालतलाई बन्धक बनाउन पाइँदैन। माग्नुहोस् प्रधान न्यायाधीशको राजीनामा, कसले नमाग्नुहोस् भनेको छ, तर माग्ने तरिका हुन्छ। अदालत बन्द गर्ने, बाटो बन्द गर्ने, अनि आफ्ना माग पुरा गर्नका लागि आफ्नो माग पुरा गरिरहँदाखेरि अर्काका मागहरू अल्पत्रमा परेका छन् भन्ने थाहा पाउने कि नपाउने? यस्ता किसिमका जघन्य अपराध नगर्नुहोस्। हामी प्रत्येक दिन चनाखो बनेका छौँ। हेर्नु भएको छ, आज राति एमसिसी पास गर्छन् कि भोलि राति पास गर्छन् भनेर बिचरा नसुत्नुपर्ने अवस्था भइसक्यो। सरकारमा बसेको शेरबहादुर देउवाले भन्छन्, प्रचण्डले मैले सिग्नेचर गरेर भित्र पठाइसक्यौँ, देशका प्रधानमन्त्रीले बोल्छन्। अनि अर्को प्रचण्डले बोल्छन्, शेरबहादुर देउवाले त त्यस्तो भन्या होइन भनेर अनि आउँछन्। यो के हो? यो नाटक के हो?
यदि तपाईको शेरबहादुर देउवाले झुट बोलेका हुन् भने देशको प्रधानमन्त्री भए पनि घोग्रे ठ्याक लगाएर झुट बोलेको आरोपमा जेल हाल्नुपर्छ, किनकि कानुन सबका लागि बराबर छ, सबका लागि बराबर छ। यदि एमसीसी को बारेमा प्रचण्डले झुट बोलेका हुन् भने प्रचण्डको सुरक्षाकर्मी खोसेर, नेपालको सांसद पद खोसेर सडकमा झाडु लगाउनुपर्छ, झाडु। त्यो गर्न नेपाली जनतालाई आवश्यक छ, जेल हाल्नुपर्छ यिनीहरूलाई। तपाई हामीले अलिकति केही झुटो बोल्यो भने मुद्दा लगाउने यिनीहरू आइहाल्छन्। हाम्रा वर्दीवाला पुलिसहरू घरमा अदालतको अर्डर छ, यस्तो यस्तो यस्तरी हान्छन्। अनि यिनीहरूले खुलम खुला नेपाली जनतालाई झुट बोल्दाखेरि यिनलाई मुद्दा नलाग्ने, यही हो विधिको शासन। यसलाई भन्छ कानुनी राज्य। हामी यसलाई कानुनी राज्य होइन, अपराधिक राज्यका अपराधीहरूको संज्ञा दिन्छौँ यिनलाई, यी अपराधी हुन्। हामी के का लागि आज कराइराखेका छौँ? याद छ तपाईँलाई, अघिल्लो सरकारको कुरा गरेँ, 12 अर्ब भ्रष्टाचार गर्नुभयो गोकुल प्रसाद बास्कोटाजी भनेर मैले भने। उहाँले भोलिपल्ट त्यो अन्तर्वार्ता हेरेर ऋषि धमला, पत्रकार ऋषि धमलाको टेलिभिजन सोबाट भन्नुभयो 12 अर्ब होइन 12 रुपैयाँ भ्रष्टाचार गरेको देखाऊ भन्नुभयो। त्यसको 4 दिनपछि 70 करोड काण्ड आयो, राजीनामा दिएर गएर पनि अहिले विभिन्न टेलिभिजनमा आउँछ यो देश भ्रष्टाचार गरे पनि ठिक छ, चोरी गरे पनि ठिक छ, अपराध गरे पनि ठिक छ, तर पार्टीको कार्यकर्ता चाहिँ बन्नुपर्छ भन्ने भयो। त्यो भएर हामीले आग्रह गर्यौँ अब यिनको अन्त्यको आवश्यक छ। यदि तपाईँले अब यिनको अन्त्यको, हामीसँग जम्मा 3वटा विकल्प छन् नेपाली नागरिकहरू हो, मेरा दाजुभाइ दिदीबहिनीहरू हो। एउटा आग्रह के छ भने यिनले जे भन्छन् त्यो ठिक छ, यिनका पछाडि यिनीहरू माम खानुपर्छ भन्ने एउटा विकल्प। अर्को विकल्प के छ भने यिनीहरूले जे गरे पनि ठिक छ, सहेर बस्नुपर्छ, टुलु टुलु हेरेर बस्नुपर्छ भन्ने छ। अनि अर्को विकल्प के छ, यिनीहरूले जे भने त्यही छ, त्यही भएर म यो देश नेपालमा बस्दिनँ, म विदेश जान्छु भन्ने छ। अर्को विकल्प यो छ कि यिनीहरूले जे गरे त्यो गलत गरे, यिनीहरूलाई घोग्रे ठ्याक लगाएर 10 वर्ष होस् बरु लागोस्, यिनलाई जेल हालेर यिनीहरूको अन्त्य गर्नुपर्छ भन्ने छ। हामीले त्यो चौथो विकल्प उठायौँ, त्यसका लागि हामी अगाडि बढ्न तयार छौँ, त्यसका लागि हामी अगाडि बढ्न तयार छौँ। यो कुराका साथ हामी अगाडि बढ्न तयार छौँ। हामी अब अभियान मात्र रहँदैन, यो राज्यको शक्ति रहन्छ र त्यो शक्तिले यिनीहरूलाई बर्खास्त गर्छ, 100% गर्छ। आज दिनभरि घाम लाग्यो, बेलुका अँध्यारो भयो, आज दिन रातभरि अँध्यारो हुन्छ, भोलि बिहान घाम लाग्छ। अँध्यारोपछि उज्यालोको अवस्था आउँछ, असत्यपछि सत्यको विजय हुन्छ। हामी दसैँजना भए पनि हामी एकपटक विजय गर्छौँ र यिनीहरूलाई घोग्रे ठ्याक लगाउँछौँ भनेर लागेका छौँ। त्यसको कार्यक्रम सुरु भइसकेको छ। हामी अब मङ्सिर 1 गतेदेखि पश्चिमको दार्चुलाबाट हामी आउँछौँ तपाईँको घर आँगनमा। यो बुटवलको सडकलाई पनि जसरी हामीले सुनाकोठीमा सडक खनेर चेक गरेका थियौँ इन्जिनियर राखेर, यो सडक खनेर चेक गर्छौँ। यहाँको इन्जिनियर, यहाँको ठेकेदार भाग्न पाउँदैन, भाग्यो भने कठला समातेर अख्तियारमा झाँक्छौँ। यो कुरा 100% तपाईँहरू लेखेर राख्नु, तपाईँले साथ दिनुहोला। यो आज यहीँबाट घोषणा गर्छौँ। यहाँ हाम्रा प्रदेशका साथीहरूले यो सडकको चेक गर्छौँ एकपटक, यसको ठेकेदार प्रचण्डको घरबेटी होस्, शेरबहादुर देउवाको घरबेटी होस् या विष्णु पौडेल या तपाईँको विष्णु पौडेल या गृहमन्त्री बालकृष्ण खाँडको कोही आफन्त होस्, हामीलाई कुनै लेना देना छैन, बाटोसँग लेना देना छ। यदि यो बाटो पिच गर्यो भने गर्यो, यदि गरेन बजेट खाएको छ भने अख्तियारमा मुद्दा लाउँछ। अहिले कारवाही गर्दैन के फरक पर्छ, 10 वर्षपछि यिनका पुस्ता यिनको सन्तानबाट सम्पत्ति तिराएर पनि यिनीहरूलाई कारवाही गर्छौँ। यो कुरा ढुक्क रहनुहोस्। यो कार्यक्रम सुरुवात गरियो, सोलुखुम्बुबाट हामीले सुरुवात गर्यौँ। अहिले पनि अख्तियारमा सोलुखुम्बुमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री पूर्व मुख्यमन्त्री शेरधन राईको नेतृत्वलाई अख्तियारमा मुद्दा हालेर अहिले छानबिन हुँदैछ। तपाईँहरूलाई मैले आज यहाँबाट जानकारी गराएँ। अख्तियारले पत्र मलाई पठाइसकेको छ, यिनको छानबिन सुरु भइसकेको छ। 5 वर्ष लाग्छ, केही जाँदैन, 10 वर्ष लाग्छ, शेरधन दाईको छोरा जन्मिँदैन, उनको सम्पत्ति छैन। यदि अमेरिका भाग्छ भने के फरक पर्छ? एकजना शासक अमेरिका भागेको थियो, कोर्टमा मुद्दा चल्यो, अमेरिकाबाट ल्याएर तपाईँको मेक्सिको सिटीमा झुन्डाएर मारियो। त्यो अवस्था पनि भोलि सिर्जना गर्न सकिन्छ, सकिन्छ, मजाले सकिन्छ। बाटो यही हो, सडक यही हो। अनि जनताले थप्पड नहानेर के सेलरोटी खुवाइदिनु पर्ने यिनीहरूलाई? यही हो यिनीहरूको अवस्था।
त्यो भएको कारणले गर्दाखेरि अब विकल्पको शक्ति आवश्यक छ। एमसीसी जस्ता राष्ट्रघाती मुद्दाहरू कसले एमसीसी ल्यायो भनेर सोध्ने भने म यसको इतिहास बताउन सक्छु। एमसीसी ल्याउने पहिलो व्यक्ति प्रचण्ड, बाबुराम र वर्षमान पुन अनन्त हुन्। तपाईहरुलाई आज म यहाँबाट हेक्का गर्न चाहन्छु। सन् 2011-12 मा प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा अर्थमन्त्री वर्षमान पुन अनन्तले एमसीसी चाहियो भनेर निवेदन हालेका थिए। त्यो निवेदन हुँदाहुँदै सन् 2017 मा यही माओवादी र काङ्ग्रेसको सरकार भएको बेला काङ्ग्रेसबाट भएका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा एमसीसी सम्झौता हस्ताक्षर गरिएको थियो। आज आएर नाटक र ढोङ गर्छन्। राष्ट्रिय सहमति भएपछि के का राष्ट्रिय सहमति? प्रचण्डलाई यहीँबाट भन्न चाहन्छु, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्थ्यौ प्रचण्ड, जनतालाई मार्थ्यौ प्रचण्ड, अब एमसीसी लागू गर्न खोज्यौ भने प्रचण्ड तिमीलाई घरबाट नेपाली जनताले थुत्छन्। यो कुरा होसियार हुनुहोस्। तपाईँ अमेरिकी साम्राज्यवादको विरोधी हो भने आजबाट एमसीसी खारेज गर्छु भनेर सडकमा आउनुहोस्। दुई जिब्रे बोली नबोल्नुहोस्, सिङ्गल बोली बोल्नुहोस्, सिङ्गल। जनता झुक्क्याउन पाइँदैन प्रचण्डलाई। मेरो आग्रह छ यहाँबाट। एमसीसीको पहिलो पटक हामीले आवाज उठाउँदाखेरि एमसीसी भनेको के हो सम्म नेपाली जनतालाई थाहा थिएन। यिनीहरूले त्यो के भन्छन्, बिरालोले दुध लुकाए जसरी फाइल लुकाएर पास गर्न खोज्दै थिए फटाहरू। यी सरकारमा बसेका केपी ओली पनि एमसीसी पारित गर्ने, प्रचण्ड पनि पारित गर्ने, अनि सरकारभन्दा बाहिर बसेको शेरबहादुर देउवाहरू पनि पारित गर्ने भनेर बसेका थिए। तपाईँ जनताले आन्दोलन गर्नुभयो, हाम्रो नेतृत्वमा त्यो आन्दोलन भयो देशैभरि र 87 लाख हस्ताक्षर बुझायौँ। सडकबाट होइन सदनमा बोल्न थालियो। केही माननीय सांसदहरू एमसीसीको विरुद्धमा आउनुभयो। आज जनताको भोट देखेर मैले एमसीसी पारित गरेँ भन्यो भने त मेरो जमानत जफत हुन्छ भनेर प्रचण्ड घुँडा टेक्न बाध्य भएका छन्। यो घुँडा टेकाउनै पर्छ र यो देशको पहिलो एमसीसी ल्याउने व्यक्ति प्रचण्ड नै हो। फेरि यो कुरा तपाईँहरूलाई हेक्का रहोस्। धेरै नेपालीलाई यो कुरा आज पनि थाहा छैन। कसले ल्यायो प्रस्ताव, कसले हाल्यो निवेदन भने वर्षमान पुन अनन्तले हाले, जो आज थाइल्यान्ड उपचार गराइरहेछन्। बडा रमाइलो छ यो देशमा, बडा रमाइलो लाग्छ। जनतालाई क्यान्सर भयो भने पछाडि त्यहीँ मर्नुपर्ने रे, अनि वर्षमान पुन अनन्तलाई जन्डिस भएपछि थाइल्यान्ड जानुपर्ने रे, अनि क्रान्तिकारी नेता रे यसो यसो के जनता तल या गर्छ, यसो गरेपछि त्यो एउटा भेडेपन हुन्छ नि त दिमागमा। अनि मलाई एउटा कुरा भन्न मन लाग्छ, म अरू त भनिनँ, काङ्ग्रेसका नेताहरू त पुँजीवादी भनेरै आए, ल ठिकै छ। यी माओवादीका नेताहरू जनताको काम गर्ने भनेर हिजो मेरो गाउँ जुम्लामा आज पनि यदि ब्याज तिराउने हो भने प्रचण्डको एक वर्षको तलब हामीलाई तिर्नुपर्छ, किनकि मकैका रोटीदेखि लगेर मार्सीभातको चामलदेखि र सिमीको दालसम्म खुवाएर हुर्काएका हौँ हामीले यिनीहरूलाई। यिनीहरूलाई त्यसरी हुर्काएको हो। सहरका जनताले होइन गाउँका जनताले भारी बोकेर माओवादी पाले हो। अनि यिनीहरू आज जन्डिस भएपछि थाइल्यान्ड उपचार गर्न जाने, अलिकति बिरामी भयो भने सिङ्गापुर जाने, अनि यसैका लागि जनतालाई तपाईँको बकाको बलि बनाएर रगत बगाएको। यो बगाएको यदि हो भने यो कुरा गलत हो, यसका विरुद्धमा नागरिक उठ्नुहोस्। म त्यही भएर सबै नागरिकलाई भन्न चाहन्छु, तपाईँहरूलाई एमसीसी सही छ या गलत छ भन्ने लाग्छ? के लाग्छ? बुटोलको नागरिक एमसीसीको विरुद्धमा छ या समर्थनमा? छैन भने हात उठाउनुहोस्। एमसीसी चाहिँदैन, हात उठेन। तपाईँहरू समर्थनमा हात भएको साथीहरू, तपाईँ जनताहरू पेन्डुलम घडी नबन्नु क्या, टक्क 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 हिँडेर यसले गर्दा तपाईँलाई घाटा हुन्छ। एउटा कुरो, कि त सत्यको बाटोमा लाग्नुहोस् कि त असत्यको बाटोमा लाग्नुहोस्, पेन्डुलम घडी नबन्नुहोस्। किनकि यो देश बिगार्न जति नेताको हात छ त्योभन्दा बढी 200% तपाईँ हामी जनताको हात छ। किनकि हामीले सही मान्छे कहिले पनि चुन्न सक्दैनौँ, गलतलाई जहिले पनि अगाडि बढाउँछौँ। अर्को कुरा, तपाईँको यहाँ गृह जिल्लामा गृहमन्त्री पाउनुभयो, तपाईँलाई बधाई छ है, तपाईँलाई बधाई छ। तर निर्मलाको हत्याकाण्डका दोषी आजसम्म पक्राउ गर्न सकेका छैनन् भने तपाईँका चेलीबेटीले सुरक्षित गर्न सक्छन्? सक्छन्? म गृहमन्त्रीलाई यहीँबाट भन्न चाहन्छु, तपाईँको बुटोलबाट निर्मलाका हत्यारालाई पक्राउ गर्नुहोस्, चाहे त्यो पूर्व मन्त्रीको छोरा होस्, चाहे त्यो कुनै आइजिपीको छोरा होस्, चाहे कुनै आइजिपी हो, त्यसलाई कारवाही गर्नुहोस्। होइन भने तपाईँ गृहमन्त्री भएर के चाउचाउ चपाउनलाई गृहमन्त्री भने के हो गृहमन्त्रीको काम? एउटा अपराधीलाई पक्राउ गर्न नसक्ने देशमा 3वटा गृहमन्त्री भए, अहिलेसम्म निर्मलाको हत्या पत्ता लगाउन सक्दैन। अझ आएर मञ्चमा ठुला कुरा गर्छन्, हामी देशै कायापलट गरिदिन्छौँ रे। बाबा हो, यिनका भाषण सुन्ने हो भने कानको जाली फुटेर आउँछ। त्यही भएर मेरो आग्रह छ, हामी यो आज राष्ट्रिय एमसिसी का विरुद्धमा छौँ। नेपाली जनता एमसिसी को विरुद्धमा त्यत्तिकै छैन। यी राष्ट्रघातीहरूले एमसिसीमा यो मुलुकलाई साट्न खोजे, हाम्रो स्वाभिमानमाथि लात हान्न खोजे, 55 अर्बमा यो देशलाई बेच्न खोजे। यी बेच्नेका विरुद्धमा जनता सडकमा आउन आवश्यक छ। यदि तपाईँहरू सडकमा आउनु भएन भने तपाईँहरूले यो एमसिसीको समर्थन गरेको ठहरिनेछ। तपाईँ एक दिनको काम छोड्नुहोस्, दुई दिनको काम छोड्नुहोस्, आज तपाईँले एक दुई दिनको काम छोडेर भोलि यो मुलुक बन्छ भने तपाईँलाई तपाईँको छोराछोरीले फुलमालाले स्वागत गर्नेछन्। होइन भने तपाईँका छोराछोरी भोलि मर्दाखेरि, तपाईँकै आँखा अगाडि बलात्कृत हुँदाखेरि, तपाईँकै छिमेक अगाडि अमेरिकनका बुट बचारिँदाखेरि तपाईँ टुलु टुलु हेरेर बस्ने। नेताको भर छैन, भरोसा छैन यी नेताहरूको। आज एउटा कुरा गर्छन्, भोलि अर्को कुरा गर्छन्। अनि अचम्मको व्यवस्था छ यो देशमा। तपाईँलाई एउटा कुरा रमाइलो लाग्छ लाग्दैन? तपाईँले भोट हाले आउने सबैले, अनि कुलबहादुर केसीलाई मुख्यमन्त्री होस् भनेर भोट हाले हो, ठिकै छ, उनी त नेकपाका हुन्, बहुमत आयो भन्ने होला। म कर्णालीको कुरा गरेँ, नेपाली काङ्ग्रेसले कर्णालीमा एउटा सिट मात्रै जित्यो है। जनताले के भने, यदि लोकतन्त्रको कुरा गर्ने हो भने है, सच्चा लोकतन्त्रको कुरा, यिनलाई पाठ सिकाइदिउँछौँ यी अपराधीले लोकतन्त्रको नाममा देश लुट्नेहरूलाई। एउटा सिट जित्यो नेपाली काङ्ग्रेसले। जनताले के भने, नेपाली काङ्ग्रेसको सरकारलाई तपाईँ सरकारमा नजानुहोस्, तपाईँ प्रतिपक्षमा बस्नुहोस्, तपाईँको हैसियत एउटा सिट हो। हिजो त यिनीहरूले के के मिलाएर त एउटा सिटलाई पनि मुख्यमन्त्री बनाइहालेछन् भने अनि जनताले भोट किन हालेको, के का लागि हाले, अनि भोट हालेको महत्त्व के भयो? त्यही भएर हामीले भन्यौँ यो संसदीय व्यवस्थाको हामी खारेज गर्छौँ। किनकि खारेज गर्छौँ, हामी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्छौँ। यसलाई भन्छ उन्नत किसिमको लोकतन्त्र, गणतन्त्र यही हो। अर्को कुरा, तपाईँ आज यहाँ यसरी हिँड्नु भएको छ, तपाईँलाई एउटा कुरा भन्छु, अरब को को गएको छ मक्का मदिनातिर? साउदी अरब को को गएको छ? मक्का मदिना यस्तै छ, यस्तै धुलो उड्ने बाटो, आतङ्ककारीका छाउराहरू सडकमा, यस्तै छ। तपाईँ मक्का मदिना जस्तै तपाईँको भगवान गौतम बुद्धको ठाउँ हो यो लुम्बिनी, यहाँबाट अलिकति पर छ। अनि यो लुम्बिनीलाई पर्यटक भित्राएर देशलाई बुद्ध सहितको देश बनाएर गौतम बुद्धका मूर्ति र यहाँ त शान्त वातावरण हुने देशमा अनि धर्मनिरपेक्षता ल्याएर बुद्धलाई लात्तीले हानेर पछाडि पारेर विदेशीका दलाल बनेर अरबौं खरबौं रुपैयाँ हुने आम्दानी हुने आम्दानीलाई पछाडि धकेलेर अनि आज यो देश बन्छ भन्नुभयो भने तपाईँको भनाइ के हो भने सुनको थाल हातमा समातेर सडकमा भिख माग्ने हो। त्यही भएर हामीले भन्यौँ यो धर्मनिरपेक्षताको खारेज गर्छौँ हामी। यो अभियानको पहिलो धारणा हो, हामी खारेज गराएरै छर्छौँ। किनकि यो बुद्धको देश हो, यो लुम्बिनी भगवान गौतम बुद्धको देश हो। बुद्ध जन्मेको माटोलाई बेचे पनि हामीले तपाईँको खरबौं आम्दानी गर्न सक्छौँ। बुद्धको लुम्बिनीलाई दर्शन गराउन सक्यौँ भने विश्वका झन्डै 5.5 करोड मान्छे नेपाल ल्याउन सक्छौँ। अनि बुटोल आजको सिटी लस एन्जलसभन्दा राम्रो हुन्छ, अरबौं आम्दानी हुन्छ, खरबौं आम्दानी हुन्छ। यतातिर ध्यान नदिने। अनि को एकजना छाउरोले आयो, विदेशीको डलर खायो, अनि ए धर्मनिरपेक्षता हो, सबैलाई बराबर भन्यो, अनि गयो। हुँदैन। हामी आज पनि भन्छौँ बुद्ध सहितको हिन्दू सनातन राष्ट्र यो देशमा आवश्यक छ, यो घोषणा गर्न आवश्यक छ। जाने हो भने यस्तो देशलाई हामीले कुरा गर्यौँ। अर्को कुरा तपाईँलाई भन्न गएँ म, सङ्घीयता ल्याए कतिवटा भएछन् थाहा छ तपाईँलाई? 21वटा प्रदेश प्रमुख भइसकेछन् 4 महिना 4 वर्षमा है। अस्ति एकजना प्रदेश प्रमुखलाई मैले भेटेको, पूर्व भएका थिए, हिजो पत्रिका हेरेको फेरि प्रेसिडेन्ट भइसकेछन् है। त्यो हो। बरु तपाईँको चिया पसलमा आउने बरु त्यो चिया खाए ग्राहक चेन्ज हुँदैन, यी प्रदेश प्रमुख र मुख्यमन्त्री त्यसरी यिनीहरू चेन्ज हुन्छन्। अनि जनताको सुविधा हेर्नुहोस् है, शङ्कर पोखरेल पूर्वमा के भयो, मुख्यमन्त्री होइनन्, अब तिनलाई 12 जना प्रहरी लगेर सुरक्षामा राख्नु पर्यो। त्यो तलब कसले तिर्छ? शङ्कर पोखरेलले आफ्नो सम्पत्तिबाट तिर्छन्। अब कुलबहादुर केसी यी पनि 2 महिना कि 3 महिना हो, त्यसपछि अर्को अनि 3 जना मुख्यमन्त्री, 4 जना मुख्यमन्त्री एउटै प्रदेशमा सरकारले पाल्न खोज्यो भने के यिनका बाबुबाजेले ल्याएको सम्पत्ति हो यो देश लुट्नलाई? त्यही भएर हामीले यो संघीयता र यो छोटे राजालाई खारेज गर्छौँ, घरमा जाऊ, काम गर, तिमीहरूको आवश्यक छैन। त्यही भएर प्रदेशको खारेजीको कुरा गऱ्यौँ हामीले। त्यत्तिकै होइन, स्थानीय तह राख्नुहोस्, तर यो छोटे राजा पाल्ने यो प्रदेशको कुनै पनि आवश्यकता छैन। यो देशमा आवश्यकता विहीनको काम गर्न पाइँदैन, राज्यलाई तपाईँको यसरी अगाडि बढाउन पाइँदैन। त्यो भएर हामीले यो कुरामा राख्यौँ। र हाम्रो नेपाल हामी नेपाली अभियान अब मञ्चमा भाषण गर्ने मात्र अभियान बन्ने छैन। मेरा प्यारा बुटोलवासीहरू हो, यो अभियान यस्तै सडकका खाल्डाहरू बनाउने अपराधीलाई जाट्ने अभियान बन्ने छ। विदेशमा रहेका अलपत्र परेका नागरिकलाई समाउने कठालो समात्छ, राष्ट्रघात गर्नेलाई घुँडा टेकाउँछ, जसरी एमसिसीका विरुद्धमा आज हामीले घुँडा टेकाएका छौँ। यो कुरा तपाईँलाई म हेक्कार्न चाहन्छु। अब अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, तपाईँको कुनै छोरी या छोरा 5 क्लासमा फेल भयो, फेरि तपाईँले हाल्नुहुन्छ स्कुलमा, छोरा 5 क्लास पढ भन्नुहुन्छ, ठिक छ, फेरि 5 क्लासमा पढाउनु भयो, फेरि फेल भयो, फेरि पढाउनु भयो, फेरि फेल भयो। अब तपाईँ के भन्नुहुन्छ? छोरा छोरी तिमी पढेर खान सक्दैनौ, बरु आफ्नो व्यवसाय गरेर खाऊ भनेर छोराछोरीलाई स्कुल हाल्न छोडिदिनुहुन्छ। हेर्नुहोस् है, शेरबहादुर देउवा र अहिलेका यी नेताहरू हामी जन्मिनभन्दा अगाडि मन्त्री थिए, कहिल्यै पनि देश विकास गरेनन्, जहिले पनि यिनले राष्ट्रघात गरे। यिनले महाकाली बेचेनन् कि, यिनीहरूले टनकपुर बेचेनन् कि, यिनीहरूले कोशी ब्यारेज बेचेनन् कि, सुस्ता बेचेनन् कि, हुँदा हुँदा लिपु लेक र लिम्पिया धुरासम्म बेचे। अझै यिनलाई चुनेर पठाउने तपाईँ हामी बेकुब हो, हामी बेकुब हो। त्यही भएर आफूलाई बेकुब भन्न अब हामीले आवश्यक छ। कतिपटक चुन्ने, केही भरोसा छैन भने शेरबहादुर देउवा प्रधानमन्त्री होलान्, केपी ओली होला, केही त गर्लान् भन्यो। यही बुढाहरू, हाम्रा बाबुबाजेहरू 60 वर्ष 70 वर्षको उमेरमा पुगेपछि भत्ता खाएर घर बस्ने, अनि यी नेताहरू जति बुढो भयो त्यति ठुलो पदमा जाने यी बुढाहरूलाई घर बस, भत्ता खाऊ, चुप लाएर बस। अब नेपाली जनताले युवालाई अगाडि बढाउन आवश्यक छ। अब पनि बुढाका पछाडि लागेर म यो पार्टीको युवा नेता हुँ भन्यो भने त्यो नेतालाई मेरो चुनौती हो, तपाईँले राष्ट्रलाई घात गर्दै हुनुहुन्छ, तपाईँ दास हो, युवा नेता होइन, एउटा बुढोको दास हो। विदेशमा कुनै देशमा सुन्नुहोस्, विदेशमा कुनै देशमा 27, 28, 29, 30 वर्षको मान्छे मन्त्री भयो भने हाम्रा नेपालका मिडिया र यी नेपालका यी बुद्धिजीवीहरू यत्रो अक्षर लेख्छन्, वा युवाले अगाडि बढायो। अनि यो देशमा युवा अगाडि आउँदाखेरि गर्न सक्दैन भन्छन्। यही हो विदेशको युवाले किन देश बन्यो भन्दाखेरि आज तपाईँको हेर्नुहोस् त, हरेक देशमा 40 वर्ष 50 वर्ष मुनिका शासक छन्, उनको सोच नयाँ हुन्छ, नयाँ सोचले देश अगाडि बढाउँछ। हाम्रो देशमा पेन्सन भत्ता खाएर घर बस्ने, सधैँ औषधिको गोली, घरको खाना भन्दा पनि औषधिका गोली बढी खाने बुढाहरूले यो देश सिद्ध्याए, यिनको अन्त्य गर्न आवश्यक छ। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, घर चुप्प लाएर बस, होइन भने नेपाली जनताले अब पनि तपाईँले यी बुढाहरूलाई भोट हाल्नुभयो भने, अब पनि यी बुढाहरूलाई तपाईँले भोट हाल्नुभयो भने यो बाटो बन्यो भनेर तपाईँले भन्न पाउने अधिकार छैन। मेरो छोरा विदेशमा गएर रुँदैछ भनेर भन्न पाउने अधिकार छैन। एमसिसी जस्ता राष्ट्रघाती मुद्दा ल्याएर मुलुक बेच्यो भनेर भन्न पाउने अधिकार छैन। र यदि केही बलात्कार, हत्या, हिंसा भएर तपाईँले न्याय पाएन भनेर भन्न पाउने अधिकार छैन। त्यही भएर मेरो आग्रह छ, परिवर्तन बन्नुहोस्, परिवर्तन तपाईँबाटै हुन्छ। अब यी बुढालाई के गरौँ? Bye bye. के गरौँ हामी यिनीहरूलाई? Bye bye. यिनीहरूलाई बाई बाई गरौँ, युवाहरूलाई हाई हाई गरौँ। यो देशको नेतृत्व अब युवा शक्तिले गर्न आवश्यक छ। बडा अचम्मको देश यो, रमाइलो कुरा छ। अब यहाँ हेर्नु है, ऊ आयो रे, मेरो त बहुमत आएको हो रे, ओहो म त कति धेरै बहुमत ल्याएको मान्छे हो रे भन्ने है। हामी पनि पढेका छौँ क्या, डाटा हामी पनि जान्दछौँ। अघिल्लो चुनावमा 36 लाख भोट नेकपा एमालेको आयो, अनि उसले आफैले आफै के भन्यो, म 2/3 हुँ भन्यो। नेपाली जनताको, नेपाली 58 लाख नेपाली जनताले भोट हालेनन्, 58 लाख ठुलो कि 36 लाख? अनि त्यो जनताको भोटको कदर गर्ने या नगर्ने? नेपाली जनता वाक्क भएर यी गधाहरूलाई भोटै नहाले हो। 58 लाखको कदर गर्नुपर्छ, तिम्रो 36 लाख ठुलो कुरा होइन। त्यही भएर चुनाव 36 लाख भोट भनेको नेपालको टोटल जनसङ्ख्याको जम्मा 11% जनसङ्ख्या हो। नेपालका टोटल भोटरको जम्मा 24% हो। नेपालको खसेको भोटको जम्मा 44%। अनि यिनीहरू कसरी दुई तिहाई भए? दुई तिहाई भने त 67% ल्याउनुपर्छ भोट। आफै चुनाव गर्ने अनि एउटा कार्यकर्ता वल्लो पार्टीमा जाने, पल्लो कार्यकर्ता वल्लो पार्टीमा जाने, अनि चुनाव जफत गर्ने। प्रचण्डले त चुनाव हारे पनि छोरीलाई मतपत्र खुवाइहाल्छन् के अरे, केही गाह्रो छैन। साराका सारा गर्ने अनि चुनाव जित्यौँ भनेर जनता अगाडि लोकतन्त्रको धामासा दिने। यदि हिम्मत र दम छ भने अहिलेका शीर्ष नेतालाई आग्रह गर्न चाहन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छु भनेर शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली सडकमा आऊ, हामी 25-26 वर्षको युवालाई जिताएर तिमीलाई हराइदिन्छौँ, यो त्यागत राख्छौँ। तिमीहरूले यसो गर्न पाउँदैनौ। विदेशमा रहेका 80 लाख नेपाली जनतालाई भोट हाल्न देऊ, तिमीहरूको जमानत जफत हुन्छ। विदेशमा गएका नागरिकलाई भोट हाल्न नदिने, उही ठेक्कापट्टा गर्ने र टेन्डर भर्ने र उही आफ्ना पार्टीका कार्यकर्तालाई भोट हाल्न दिएन अनि चुनाव जिते भनेर मजाक गर्ने, यो संसदीय व्यवस्था र यो चुनावी व्यवस्थाको खारेज नगर्दासम्म यी अपराधीहरू तह लाग्दैनन्। त्यही भएर हामीले यो किसिमको चुनावको अन्त्य गर्न आवश्यक छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको आवश्यकता छ। म एउटा कुरा भन्न चाहन्छु, बुटोलका सम्पूर्ण दाजुभाइहरू हो, तपाईँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहनुहुन्छ कि यही संसदीय व्यवस्था? म हात उठाउ भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहनुहुन्छ चाहनुहुन्न? चाहनुहुन्छ कि यही संसदीय व्यवस्था? त्यो भएको कारणले गर्दा जनताको मागको कुरा गर, होइन केही त भन्लान्। अनि फेरि समस्या एउटा छ, भित्री मनदेखि के हुन्छन् साथीहरू, यो व्यवस्था ठिक छैन भन्ने हुन्छन्। मैले बोलेँ भने पार्टीले कारवाही गर्छ भने, पार्टीले कारवाही गर्यो भने ठेक्का पाइँदैन, टेन्डर पाइँदैन। समस्या त्यही हो, सबैको समस्या। आज पहिला पेट भर अनि बाटो यस्तो गरेर के फरक पर्छ? त्यही भएर मेरो आग्रह छ, नेपाली सम्पूर्ण जनतालाई मेरो आग्रह छ, एमसिसीलाई खारेज गर्नुपर्छ। अब एमसिसी राखियो भने यो देश अगाडि बढ्दैन। त्यही भएर म आग्रह गर्न चाहन्छु, एमसिसी खारेज गर। हात उठेन, एमसिसी खारेज गर, एमसिसी खारेज गर, देशद्रोही मुर्दाबाद। र यो विष्णु पौडेलले र बालकृष्ण खाँडले हेरुन्, बुटोलको जनता एमसिसीको पक्षमा छ विपक्षमा? विपक्षमा छ। जनताको अधिकारभन्दा बाहिर गएर काम नगर्न अनुरोध छ। विकल्प सहितको शक्ति आउँछ। म यति भन्दै सम्पूर्ण बुटोलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह छ, शिक्षा निशुल्क चाहिन्छ हामीलाई, स्वास्थ्य निशुल्क चाहिन्छ हामीलाई। यो बाटो बन्नुपर्छ, चाहे कम्युनिस्ट हौ, चाहे काङ्ग्रेस हौ, चाहे राप्रपा हौ, हामीलाई कुनै पार्टीसँग लेनदेन छैन। जनताको विकास हुनुपर्छ। आज जनता नागरिकलाई मेरो अनुरोध छ, तपाईँ सचेत बन्नुहोस्। यो बाटो बनेनन् भने खाल्डो खनेर जाग्नुहोस्, तपाईँको समर्थनमा म ज्ञानेन्द्र शाही हुनेछु। हस्, धन्यवाद सबैलाई। जान भन्छु, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद सबैलाई, प्रणाम।
एकैछिन 2 मिनटको लागि मात्रै कुर्दिनु होला, हामीले कार्यक्रमको अन्तिम चरणमा।
आम नागरिक समाजका साथीहरू, आम बुद्धिजीवीहरू, शिक्षकहरू र सम्पूर्ण साथीहरूलाई म नमन गर्दै आजको समारोह समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
झन्डा गाडीमा हाल्नु त, झन्डा। यो माथिको निकाल्नु पर्ने, कसरी निकाल्नु?